आफूलाई मन नपरेको कुरा प्रोटेस्ट पनि गर्न नपाउने डेमोक्रेटिक कन्ट्रीमा बसेर। I am a priority भन्ने उनीहरूलाई राम्ररी थाहा छ। अहिलेको revolution was part of it. मलाई चित्त बुझेन, this is not done, so I have to raise my voice. उहाँहरूको पर्पस रङै थिएन कि उहाँहरूले जुन हिसाबले यो रेभोल्युसन गरौँ भनेर आउनुभयो, the purpose was not wrong. उनीहरू त एकदम पिसफुल प्रोटेस्ट गर्ने भनेर आएको, तर how it turned, that was wrong. That is not their fault. उनीहरूले बनाएको गभर्मेन्ट हो नि त यो। यो गभर्मेन्टले उनीहरूको लागि सबैसँग बोलिदिनु पनि पर्छ, it is not their fault भनेर। हाम्रो जेनेरेसनले जसरी पिटाइ खाएर पनि you gotta do what you gotta do, पिटाइ खाएर पनि you gotta do what you gotta do. Phone convenience भयो, फोन रमाइलो भयो, फोनमा त सो प्लेजेन्ट क्या, यति गरे पुग्यो। अनि आफूलाई मन नपर्ने कन्टेन्ट गयो त। फोनले जस्तो आफूले भनेको त कसले मान्छ? हामीले एउटा सोचिरहेको हुन्छौँ, अर्को मान्छेले त अर्कै सोचिरहेको हुन्छ। Until and unless you communicate.
Verbal vomit, मुखमा आयो बोलिदिइहाल्ने, सरोकार छ छैन, यो बोल्न जरुरी छ छैन, अह अनि खै त बिहे कहिले गर्ने, खै त अब अथवा बिहा भइसक्यो बच्चा कहिले गर्ने, यो प्रश्नहरूले पनि त काहीँ न काहीँ त मैले सोसियल मिडियामा पनि धेरैजनालाई धेरै कुराहरूमा रोएको, भित्र आफ्नो निकालेको भडास कि त्यस्तो हुनुपर्ने, यो किन यसरी नहुने, किन यो दुःख पाउने
भन्ने मान्छेको पनि इन्टेन्सन नराम्रो हुँदैन कि। आन्टीहरू अङ्कलहरू भेट्दाखेरि उनीहरूले जुन किसिमको एडभाइस दिइरहेको हुन्छ, जुन किसिमको कमेन्ट गरिरहेको हुन्छ, उनीहरूको पर्सपेक्टिभबाट सोच्ने हो भने they are doing the right thing. मभन्दा सानो मान्छे हो, मैले उसलाई डिरेक्सन दिनुपर्छ। उनीहरूलाई कसरी डिरेक्सन दिने आउँदैन। डेफिनेटली ओभर थिङ्किङ भयो। नम्रता त मोटाएछ नि भन्नुहुने क्या, एकदम दिक्क भयो क्या, जहिले पनि सेम स्टोरी, जहिले पनि मलाई मोटायो भन्नुहुन्छ किन भने क्या, मोटाउनु भनेको त राम्रो हो नि। ए त्यो पनि त हो, पर्सपेक्टिभ त हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
नमस्ते। सर्वप्रथम एकदमै खुसी छु डाक्टर साहब, तपाईँले आफ्नो यस्तो समय मिलाएर यो समयमा, यो घडीमा जब मान्छेहरूलाई बुझ्न यति अहम छ कि मानसिक स्वास्थ्यले एक दैनिकी जीवनमा सबैभन्दा महत्त्वपूर्ण खेल खेलिरहेको हुन्छ। र जब हाम्रो देश भर्खरै केही समय अगाडि जुन हाम्रो घटनाहरू घट्या छ, हुन त यस्ता धेरैचोटि घट्या छ, तर पनि जुन अहिले यो नयाँ युवाले लिएर आएको र युवाको आफ्नोमा पनि हामी यसमा बेसी केन्द्रित भएर आज हजुरसँग कुरा गर्नेछौँ। डाक्टर साहब, कुनै पनि किसिमको एङ्जाइटी अथवा डिप्रेसन र मानसिक रोग, अब भनौँ न, यी कति तहका हुन्छन् र यसलाई कसरी छुट्याउने?
Vigyanji, first thing first, thank you so much for inviting me to the show. And I'm loving this conversation. यो हामी जुन गफ गरिरहेछौँ आज, यो कुराहरू चाहिँ एकदम निस्किनु जरुरी कुराहरू हो क्या अहिलेको सोसाइटीमा। त्यसैले thank you so much for inviting. आजको डिस्कसन राम्रो होस् भन्ने चाहन्छु। ह्याभिङ सेड that, start गर्दा सबै मान्छेलाई टेन्सन हुन्छ बाट म स्टार्ट गर्छु कि सबै मान्छेलाई टेन्सन हुन्छ, सबै मान्छेलाई डर लाग्छ। डर भनेको त हाम्रो बेसिक इमोसन हो नि त, होइन? डर भएन भने पो प्रब्लम त। तर डर भएसम्म त त्यो डरले हामीलाई काम सिद्धाउनलाई हेल्प गर्छ, माथि लग्नलाई हेल्प गर्छ, यति धेरै प्रोग्रेसमा हेल्प गर्छ। तर सोच्नुहोस्, त्यो डर हेल्प गर्यो, प्रोग्रेस भयो, काम सक्यो, त्यसपछि पनि बसिराख्यो, त्यो डर सकिँदै सकिएन, होइन? त्यो खाँदा, बोल्दा, सुत्दा, उठ्दा, हिँड्दा, जे गर्दा पनि एक किसिमको डर बसिराख्यो। अब त्यो एङ्जाइटी भयो, होइन? सिचुएसन आयो, डर बढ्यो, अलिकति एङ्सियस हुन्छ नि। एङ्सियस, एङ्जाइटी भनेको त नेचुरल नर्मल टर्म भइसक्यो अहिलेको लागि। अलिकति डर लाग्छ, अलिकति एङ्सियस हुन्छ, तर त्यो काम सकेपछि अनि रिल्याक्स्ड, हामी एकदम रिल्याक्स भएर बस्छौँ। तर कति मान्छे चाहिँ त्यो रिल्याक्स स्टेजमा पुग्दै पुग्दैन। ऊ एकचोटि अप भइसकेपछि उसलाई रिल्याक्स हुन टाइम लाग्छ या हुँदै हुँदैन। भोलिपल्ट पनि गाह्रो भएछ, पर्सिपल्ट पनि गाह्रो भएछ, एउटा डरको स्टेटमा बसिराख्ने। This is anxiety. तर यही एङ्जाइटी डराएको डराएकै डराएको डराएकै हुँदै गएपछि, त्यो पाइलअप हुँदै गएपछि के हुन्छ त? एउटा ग्लासमा पानी राखेको जस्तै त हो। अलिकति पानी नो प्रब्लम, भर्ने पानीसम्म पनि ठिक छ, तर एट वान पोइन्ट बाहिर निस्किन थाल्छ। त्यो निस्किन थाल्ने पोजिसन भनेको मेन्टल इलनेसको ब्यालेन्स भएन नि त, बग्न थाल्यो, रोग लागेको देखियो।
सो हजुरको अनुसार डर, चिन्ता जुन मान्छेको मनमा गढेर बसेको हुन्छ, त्यो नै जब बिस्तारै बिस्तारै बल्झिँदै जान्छ झन् झन् बेसी जाँदाखेरि त्यही कुरा नै एङ्जाइटीमा कन्भर्ट भयो। एङ्जाइटी भनेर चाहिँ त्यसपछि त्यो डरमा अब के हुन्छ, अब के हुन्छ,
अब के हुन्छ, अब के गरौँ, एक्ज्याक्टली
त्यो खालको फेजमा पुगेँ। अनि त्योमाबाट पनि त्यो समय त्यो जुन उहाँहरूको मन विचारमा चलिरहेको चिन्तनहरू हुन्छ, त्यो झन् बेसी हुँदै गयो भने चाहिँ त्यसपछि चाहिँ एङ्जाइटी
एज एन इलनेस आयो।
इलनेस आयो,
नत्र स्टिल नर्मल।
ओके, यो सबैमा हुने कुरा त हो नि,
होइन, सबैमा हुन्छ, सानो बच्चादेखि हुन्छ, बुढो मान्छेसम्म हुन्छ। एङ्जाइटी नहुने सायद मान्छे नै हुँदैन, होइन। एउटा अब हामीले भन्छौँ नि ध्यान योग गरेर त्यो एङ्जाइटी नहुने स्टेजमा पुगिन्छ। इमेजिन गर्नुहोस्, एउटा मान्छे ध्यान योग गरेर 2 वर्ष कसैलाई भेटेको छैन, 1 वर्ष कसैलाई भेटेको छैन, त्यो योगबाट बाहिर आएर न्यु रोडमा पुगेपछि दसैँमा के हुन्छ यति धेरै मान्छे देखेपछि? त्यो त नेचुरली त्यो स्टेटमा ऊ पुगिहाल्छ। बट उसले त आफ्नो बडी एन्ड माइन्डलाई त्यसरी ट्रेन गरिरहेछ, कुनै पनि स्टेजबाट आफूलाई निकालौँ भनेर। त्यो न्यु रोडको स्टेटमा पुगेर पनि लौ न यति धेरै मान्छे के भयो, त्यो स्टेजमा पुगेपछि पनि उसँग त्यो क्यापासिटी हुन्छ कि उसले ल मलाई यो चाहिँदैन, मलाई एङ्सियस हुनु छैन, let's go with the flow भनेर आफूले जुन ट्रेनिङ होइन, आफ्नो ब्रेथको ट्रेनिङ, आफ्नो मेडिटेसनको ट्रेनिङ, जुन ट्रेनिङ ल्याएको छ त्यो ट्रेनिङ उसले त्यहाँ युज गर्छ। एज अ रिजल्ट त्यो भिडमा पनि ऊ डिट्याच भएर बस्न सक्छ, नतर्सिकन नडराइकन बस्न सक्छ। But it takes a conscious effort, आफूले आफैमा त्यो एफर्ट लाउनुपर्छ, आफै त हुँदैन।
मलाई एउटा घटना याद आइरहेको छ, त्यस कारण मैले हजुरलाई यो राखेँ। एउटा साथी मेरो, हामी सबैजना सँगै थियौँ, खाना खाँदाखेरि मोमोको जुन अचार हुन्छ त्यो अचार अचानक उसको प्यान्टमा पोख्यो। अब प्यान्टमा पोखिसकेपछि अब अभियसली अनफर्चुनेट भयो, तर त्यसपछि जुन त्यो पोखिनुभन्दा अगाडि एउटा जुन खुसी चलिरहेको थियो त्यो पोख्ने बित्तिकै पुरै फ्रस्ट्रेसनमा, रिसमा, किन भयो यो भनेर होइन। अनि त्यसपछि आउँदो अर्को 2 घन्टासम्म जुन हामी सँगै थियौँ, ऊ फेरि बदलिएर फिर्ता पुगेन। ऊ त्यो पोखिनुभन्दा अगाडिको व्यक्ति एउटा थियो, पोखिसकेपछिको व्यक्ति अर्कै थियो। यो घटना नर्मली धेरैजनासँग घटिरहेको हुन्छ। अब यसमा कुनै लक्षणको कुनै अट्याचमेन्ट छ र भन्नाले काहीँ कुनै लिङ्क छ र कि यदि व्यक्ति राम्ररी आफै कमब्याक गर्दैन, आफैले होइन ठिक छ के भयो भनेर सोच्दैन र जहिले पनि त्यही नियासोमा बस्छ भने त्यस्तो व्यक्ति पनि काहीँ न काहीँ मानसिक रोगतर्फ ढकेलिरहेछ।
डेफिनेटली हजुर, डेफिनेटली। किनकि हेर्नुहोस् है, हाम्रो माइन्ड सबभन्दा कसैलाई पनि तपाईँले मलाई यस्तो दिक्क लागिरहेछ म त गर्दिनँ खालि कुराहरू, होपलेसनेसको कुरा गर्नुभयो भने या एङ्गरको कुरा गर्नुभयो भने, कुनै पनि नेगेटिभ इमोसनको कुरा गर्दाखेरि तपाईँलाई रेगुलरली आउने एडभाइस के हो? कन्ट्रोल गर्न माइन्डलाई। अनि त्यसरी हुन्छ, कन्ट्रोल गर, माइन्डलाई कन्ट्रोल गर। कहाँ माइन्डलाई कन्ट्रोल गर्न सजिलो छ? पढेको मान्छेहरूले, माइन्डकै बारेमा पढेको मान्छेहरूले त कति मेहनत गर्छ त्यसलाई कन्ट्रोल गर्न। एउटा बेसिक मान्छेले कसरी कन्ट्रोल गर्छ? हातलाई कन्ट्रोल गरेको जस्तो माइन्डलाई कन्ट्रोल गर्न त पोसिबल छैन नि, होइन?
छैन।
त्यो इमोसन, माइन्ड भनेको इमोसनको एउटा एउटा बल त हो, होइन? त्यो इमोसनमा गइसकेपछि, त्यो चिप्लिसकेपछि त्यो मान्छेले आफूले आफूलाई फिर्ता कसरी लिएर आउने? यहाँले जुन इक्जाम्पल दिनुभयो नि, अचार पोख्यो, ह्याप्पी मुडमा थियो, त्यो त उसको प्लानभन्दा बाहिर भयो।
राइट राइट
त्यो उसले छोड्नै सकेन, किनकि उसले आफ्नो माइन्डलाई यसलाई छोड्नुपर्छ या छोड्न सकिन्छ भनेर ट्रेन गरेन। ऊ अवेरै छैन कि उसले त्यति गर्नुपर्छ भनेर। अवेर भएको भए उसले ट्राई गर्थ्यो। तर कति केसमा कस्तो हुन्छ भने अवेर भएर पनि त गर्न आउँदैन, किनकि माइन्ड कसरी कन्ट्रोल गर्ने, आफ्नो माइन्डलाई डिरेक्सन कसरी दिने, यो त हामीले स्कुलमा सिक्दै सिक्दैन, सिकेको कुरा त गर्न सक्दैनौँ।
मैले अहिले फेरि याद गर्दाखेरि एक्सटर्नलबाट चाहिँ हामीले पनि, मैले आफैले पनि, मलाई याद छ, मैले उसलाई आच्छा छोड्न के भएर एउटा जाबो पोख्या त ठिक छ त, प्यान्ट हो, दाग जाला नजाला अर्कै कुरा होला, तर let it go, it's okay, भइरहेको मोमेन्टलाई किन बिगाडिरह भन्दाखेरि पनि फर्किएन क्या। भनेपछि अब यो दैनिकी घटना धेरैजनासँग घट्छ। त्यो भन्दा भन्दै पनि यदि कोही व्यक्ति फर्किँदैन भने हामी एउटा नर्मल मान्छे, त्यो सरी नर्मल त सबैजना नर्मल हो, जो छेउछाउमा हुनुहुन्छ त्यो व्यक्तिको, उहाँले चाहिँ के गर्दा चाहिँ सबभन्दा बेस्ट?
जब मान्छेलाई गाह्रो हुन्छ नि, होइन, स्पेसली मेन्टल इस्युजले गाह्रो हुन्छ, होइन, एङ्गर होस्, स्याडनेस होस्, what ever it is, त्यो मान्छेलाई तिमीलाई यस्तो भयो भन्दाखेरि ऊ सबभन्दा पहिला रिसाउँछ जसले भन्यो त्योसँग, होइन? आफ्नै हेर्नु छैन, मलाई किन भनेको। Nobody likes negative comments, होइन?
Right.
Nobody likes to hear कि तिम्रो एङ्गर राम्ररी म्यानेजमेन्ट भएको छैन, केही गर यसको लागि। Nobody wants to hear that. So यदि तपाईँले सिचुएसन नमिलाइकन यो कुराहरू साथीलाई नै भन्नुभयो भने पनि धेरै भयो तपाईँहरूको फ्रेन्डसिप ब्रेक हुन्छ,
Okay.
होइन? तर सिचुएसन मिलाएर, कुरा मिलाएर, ट्याक्टफुल भएर, होइन, उहाँले किन त्यस्तो सोचिराख्नु भएको छ, किन त्यस्तो भनिराख्नु भएको छ, why this reaction, त्यो रियाक्सनको पछाडि के छ भन्ने कुरा बुझेर ट्याक्टफुल्ली त्यसलाई एक्सप्रेस गर्नुभयो भने फेरि तपाईँ त्यो बेस्ट फ्रेन्डको क्याटेगोरीमा पुग्छ कि, होइन र?
Okay. What's tactful enough? हामीलाई अलिकति विस्तृत।
ट्याक्टफुल्ली एज एन अब पोख्यो, अचार पोख्यो फर इक्जाम्पल, होइन, एकदम तपाईँको साथी रिसाउन थाल्नुभयो, यो यस्तो भयो यस्तो भयो, एकछिनपछि पनि भइरहेको छ, you sit down, you first thing we normally say, धेरै जसो नर्मली मान्छेहरूले के भन्छ भने कति किचकिच गरेर कति रिसाएर छोड्दैन, भइहाल्यो नि। That is the language, right? Between friends त डेफिनेटली। तर you sit down चाहिँ यो अचार पोखेको त नरमाइलो नै भयो, I'm so sorry, यो अचार पोख्यो, प्यान्ट पनि बिग्रेछ, अब यसलाई let go गर्न पाए हुन्थ्यो, but I see it's very difficult for you to let go and it seems like there something else in your mind. तिमीलाई यसलाई छोड्न गाह्रो भयो, यसो हेर्दा तिमी अलिकति डिस्टर्ब छौ जस्तो छ, तिमीलाई के कुराले गाह्रो भइरहेको जस्तो छ, मसँग कुरा गर न, म हेल्प गर्छु नि, म एटलिस्ट सुनिदिन्छु, अलिकति हल्का होला कि,
Oh wow.
होइन?
I so wish यो कसैले मलाई भन्थ्यो at times. And this is so correct. हजुरले जे भन्नुभयो कि यो शब्दहरू अब खासमा त जो छेउछाउमा छ उसको पनि मानसिक स्थिति ठिक हुनु पर्यो, किनकि ल हिजो अघिसम्म त ठिकै थियो त्यो मान्छे, अलिक कस्तो ठुस्स परेर बस्दिएको, यो सोच्ने बित्तिकै उसको पनि अलि अलि कम भइसक्यो। सो यतिसम्मको ज्ञानमा आउनु र फेरि यस्तो शब्दहरू प्रयोग गरेर उसलाई रुझाउन खोज्नु यो गाह्रै काम हो।
यो गाह्रै काम हो। अबको सोसाइटीमा त्यो भेरी इम्पोर्टेन्ट, किनकि हाम्रो रिसेन्टली यत्रो ठुलो डिजास्टर भएको छ। दसैँमा हेर्नुहोस् त, यति धेरै आफ्नै मान्छेहरू भेटिन्छ, कतिले त्यो जेन्जीलाई गाली गर्नेवाला छ, जेन्जीको बच्चा भेट्यो भने एज ए उसैले सबै गरेको जस्तो गरेर गाली गर्नेवाला छ, कतिले त के गरिरहेको भनेर सुनाउनेवाला छ, कतिले भोलिको कुरा तैँले गरेर यस्तो भयो भन्नेवाला छ, होइन?
हजुर।
हाम्रो जेनेरेसन काइन्ड जेनेरेसन होइन नि, हामीभन्दा एक जेनेरेसन माथिको पनि काइन्ड जेनेरेसन चाहिँ होइन कि। तर यो जेन्जी जसरी हुर्किया छ, they're different, they're very different. हाम्रो हस्पिटलमा पनि होइन, पेसेन्टहरू आउँदाखेरि usually यो young kids bring their parents saying मलाई त गाह्रो भयो, they are raising their voice, मलाई त गाह्रो भयो, यो त भएन। पेरेन्ट्सभित्र आउँछ, पेरेन्ट्सले खै यसले के भने हो, यस्तै त हो, सबैलाई यस्तै हुन्छ भन्छ। They try to normalize it, but the kid is होइन, मलाई त गाह्रो भयो, केही न केही त गर्नु छ, यसरी त हुँदैन। This is a very strong generation. तर दसैँमा योपालि अलिकति डिजास्टर हुने चान्स छ। सबैजना आउँछन्, सबैले कमेन्ट गर्छन्, सबैले पोजिटिभ कमेन्ट गर्दैनन्,
भाइटिकासम्म पनि दिदीभाइहरू यिनीहरू पनि बस्दाखेरि काहीँ न काहीँ केही न केही कमेन्ट चाहिँ जाने नै छ।
जान्छ। हामी नेपाली सोसाइटीमा फ्री एडभाइस पनि दिन्छौँ र आफ्नो मनमा लागेको आफ्नोभन्दा सानोलाई सुनाइ पनि दिन्छ, ठुलोलाई पनि नभन्ने हो त।
यो फ्री एडभाइस हजुरले जुन भर्खर भन्नुभयो यो चाहिँ सबभन्दा बेसी फ्लोट हुन्छ जस्तो लाग्यो।
हुन्छ।
कोही भेट्ने बित्तिकै अब जे दिमागमा छ, माफ गर्नु ल, मलाई यो एउटा शब्द मेरो एउटा साथीले एकदम राम्रो सिकाएको थियो, verbal vomit।
Oh, very good word, yes,
मुखमा आयो बोलिदिइहाल्ने, होइन?
भनिदिइहाल्छन्।
त्यो सरोकार छ छैन, यो बोल्न जरुरी छ छैन, अह भेटाएको छ, मेरो मनमा आयो मैले निकालिदिइहालेँ। यो भर्बल भमिटको जुन एउटा ट्रेन्ड छ मान्छे,
यो भर्बल भमिटको ब्याकग्राउन्डमा पनि के छ त, मैले त उसलाई राम्रो गर्न खोजेको
एक्ज्याक्टली
होइन, भन्ने मान्छेको पनि इन्टेन्सन नराम्रो हुँदैन कि होइन। त्यो आन्टीहरू अङ्कलहरू भेट्दाखेरि उनीहरूले जुन किसिमको एडभाइस दिइरहेको हुन्छ, जुन किसिमको कमेन्ट गरिरहेको हुन्छ, उनीहरूको पर्सपेक्टिभबाट सोच्ने हो भने they are doing the right thing. मभन्दा सानो मान्छे हो, मैले उसलाई डिरेक्सन दिनुपर्छ, but they don't know how to give the direction. उनीहरूलाई कसरी डिरेक्सन दिने आउँदैन।
आउँदैन,
अघिको मोमोको सिनारियो यहाँ पनि जोइन हुन्छ कि जे मनमा छ, जे दिमागमा छ भनिदिइहाल्छ, तर कसरी भन्ने, ट्याक्टफुल्ली भन्ने त्यो चाहिँ छैन।
बोलिदिइहाल्यो। एउटा एकदमै नोटिस गरेको कुरा, हुन त जेन्जिजहरूले धेरै हामीलाई यहाँ कनेक्ट नगर्नु होला, तर हामी मिलेनियल्स अथवा हामीभन्दा माथिको जेनेरेसनले कनेक्ट गर्नुहुन्छ होला। म बच्चा हुँदाखेरि कुनै पनि भोज भतेरमा जाऊ, कतै पनि पुग्दाखेरि आन्टीहरूलाई भेट्दाखेरि उहाँहरूले चाहिँ ओहो बाबु कत्रो ठुलो भएछ, त्यसपछि त युजुअल थिङ सबैले भन्ने, अनि ल अब ठुलो नभए के भन्थ्यो, अभियस कुरा ठुलो हुँदै जान्छ। अब जब आफै पनि त्यो स्टेजमा पुगिसक्यो, जब मेरो पनि सानी नानी थिए र हुन्छ नि, म अरूहरूलाई पनि हेर्छु, त्यो भेट्दाखेरि नै निस्किने शब्द रहेछ क्या, ओहो कस्तो ठुलो भइसकेको रहेछ। सो उहाँहरूले पनि गल्ती गरेर भएको थिएन, आजको दिनमा हामीले पनि गल्ती गरिरहेको छैन।
यो कत्रो ठुलो भएछ वर्ड is कस्तो स्ट्रेन्ज क्या, यो अगाडिको मान्छे ठुलो भएको होइन नि, एट that moment आफूले रियलाइज गरेको यत्रो टाइम ल्याप्स भइसकेछ, अनि त्यो सेल्फ रिफ्लेक्सनमा जाने बेलामा निस्किने वर्ड हो।
एउटा अर्को सबभन्दै मान्छेलाई अपच हुने चाहिँ यी आन्टी अङ्कलहरूबाट आउने, म अझसम्म त्यहाँ पुगेको छैन। अनि खै त बिहे कहिले गर्ने, खै त अब, अथवा बिहा भइसक्यो बच्चा कहिले गर्ने हुन्छ। यो प्रश्नहरूले पनि त काहीँ न काहीँ त एउटा भनौँ न, एउटा जेन्जी is already that 26 27मा त बिहा गर्नेमा पुगिसकेका हुन्छन्। एन्ड युएस हुन्छ नि, अब हजुरले जुन भन्दै हुनुहुन्छ कि त्यो भोइसिङ आउट, मलाई कम्फर्टेबल छैन भने छैन, म I'm gonna say this across होइन, उनीहरूले त्यस्ता खालका कमेन्ट्सहरू किन यो रोकिनेवाला छैन, अब 27 28 29 30सम्म पुग्छन्, कसरी चाहिँ त्यस्ता कमेन्ट्सहरूलाई पनि पचाउने?
छैन। हेर्नुहोस्, रोकियोस् पनि किन के होइन, रोकियोस् पनि किन, किनकि त्यो भन्ने मान्छेले बिहा गरेको छैन, बिहा गर्ने बेला भयो भनेको त I'm expecting good news, I want good things to happen to you भने हो नि त, खिल्ली उडाएको त होइन, होइन? बच्चा पाउने बेला भएको छैन भनेको खिल्ली उडाएको त होइन नि, I want good things for you भनेको हो नि त। तर बुझ्ने मान्छेले कसरी बुझ्छ भन्दा त्यसरी बुझ्दैन क्या, बुझ्ने मान्छेले फेरि आफ्नो ठाउँबाट मात्र बुझ्छ। फर्स्ट थिङ त त्यो जेनेरेसनको होइन त्यतिको एक्सपोजर नै भएको छैन, दिमाग त्यतिसम्म चल्ने भएकै छैन कि उनीहरूले त्यो ब्याकग्राउन्ड स्टोरी बुझोस्। When aunties and uncles ए बिहा गर्ने होइन, they're saying तिम्रो लाइफको नयाँ राम्रो कुरा स्टार्ट गर्ने होइन भन्न खोज्या हो नि त, तिमी त फस्नलाई बिहा गर्ने भन्न खोज्या त होइन। सो इन्टेन्सन बुझ्न गाह्रो हो। When you understand the intention, मान्छेले के भनिरहेछ भन्ने इन्टेन्सन बुझ्यो भने फेरि आन्सर दिन सजिलै हो होइन। त्यहाँ बिहाको कुरा उठ्न साथै रिसाएर जाने एउटा ठाउँ छ, रिसाएर गयो, अगाडि नै परेन, अभोइड गर्यो होइन, त्यो आन्टीले जहिले पनि यस्तो कुरा गर्छ या त्यो अङ्कलले जहिले किसकिस गर्छ भनेर टाढै बस्यो, सबभन्दा सजिलो त्यो होइन हो त। तर त्यसले के सल्युसन ल्याउँछ? न अगाडिको मान्छेले केही बुझ्छ, न आफूलाई आनन्द हुन्छ, भागेर अभोइड गरेर घुम्नुपर्ने हुन्छ। So at that moment when you answer with something tactful, किन भनिराख्नु भएको छ, मन परेन किन भनिराख्नु भएको छ, मलाई कस्तो मनै पर्दैन यो कुरा सुन्यो भने मलाई कस्तो दिक्क लाग्छ, नभन्नुहोस् न, you communicate properly, नभन्नुहोस् न मलाई कस्तो मन पर्दैन, मलाई कस्तो गाह्रो हुन्छ, एकदम टेन्सन हुन्छ मलाई यो सुन्यो भने, यति मात्र भन्दाखेरि पनि अगाडिको मान्छेले आफ्नो फेरि भनिहाल्छ कि मैले गाह्रो गर्नलाई भनेको होइन बाबु, मैले त त्यतिकै भनेको नि भनेर सामसुम पनि पार्छन् क्या,
चिन्ता भएर भने,
चिन्ता भएर भनेको, because उनीहरूले त चिन्ता भएरै भनेको हो नि, उनीहरूले खिल उडाउनलाई भनेकै होइन। I want good things for you, बिहा कहिले गर्छौ, I want good things for you, बच्चा कहिले पाउँछौ, त्यो हो नि त ब्याकग्राउन्ड स्टोरी। सो यो कन्भर्सेसनलाई भागेर अभोइड गर्न सकिँदैन होइन। 27 28 29 अब गर्ने बेला त भइहाल्यो, एक वर्ष पर्ख्नुहोस् न, 2 वर्ष पर्ख्नुहोस् न, मलाई गर्नै मन छैन, whatever is in your mind tactfully communicate गर्नु, घुटुक्क गरेर उतापट्टि फर्केपछि त नेक्स्ट टाइम भेट्दा पनि सुन्नुपर्छ।
कुरा त एकदम ठिक भन्नुभयो डाक्टर साहब। अब यो यसरी नै चल्न अथवा यसरी यो कन्भर्सेसनहरू बिल्ड हुन धेरै कुरा हुँदो रहेछ, ग्रह पनि हुन्छ कि के हो भन्ने पनि मलाई लाग्छ कहिलेकाहीँ।
हुने टाइममा भइहाल्छ होइन, जति जति मेहनत गरे पनि हुने टाइममा भइहाल्छ, नहुने टाइममा हुँदै हुँदैन।
डाक्टर साहब, अब कुनै कुनै सिचुएसन पर्छ, कोही कोही व्यक्तिहरू चाहिँ लेट्स चाहिँ एकदमै टाइम लगाएर रेडी भएर एउटा पार्टीमा जानुहुन्छ, गइसकेपछि मैले फेरि हाम्रो फर्स्ट कुरासँगै जोडेँ, मान्छेले कमेन्ट पास गरिदिइहाल्छ होइन, उसले हुन्छ नि यसो माथिदेखि तल हेरेर ए जुत्ता त रातो लाएको छ नि भनेर भनिदियो भने त्यो अर्को मान्छेले एकदम सानो भइदिन्छ, उसलाई अनकम्फर्टेबल फिलिङ, मैले जुत्ता त रातो लाएँ, मेरो ड्रेस त ब्ल्याक छ, यो ब्ल्याक र रेड गएन कि क्या हो, is it not looking nice, म अलिकति इडियट जस्तो देखिरहेको छु कि क्या हो अक्रस इन पिपल होइन, सबैजनाको अगाडि। अनि ऊ आफ्नै थट प्रोसेसमा घुमेर प्रेजेन्टमा बसिदिँदैन क्या, अरूको कमेन्टलाई बेसी अहमता दिएर आफ्नो पुरै जुन।
जुन एउटा मानसिक स्थितिमा छन् उसलाई त्यसैलाई बिगारिदिन्छ। त्यस्ता व्यक्ति पनि के मानसिक रोगबाट
डेफिनेटली, डेफिनेटली ओभर थिङ्किङ भयो, होइन? ओभर थिङ्किङ भयो। ओभर थिङ्किङ त एङ्जाइटीको ठुलो पार्ट हो, डिप्रेसनको ठुलो पार्ट हो। यहाँलाई म एउटा इक्जाम्पल दिन्छु ल। मसँग मेरो बाबाको अफिसमा होइन सँगै हुनुहुन्थ्यो एकजना अङ्कल। अनि उहाँले मलाई जहिले देख्दा पनि नम्रता त मोटाएछ नि भन्नुहुने क्या। म त्यस्तो दिक्क हुन्थेँ, जहिले पनि यही, जहिले हरेक साल वर्षमा दुईचोटि तिनचोटि बाहेक नभेट्ने, तर एभ्री टाइम नम्रता त मोटाएछ नि। अनि यो पालि लास्ट इयरको कुरा हो, म त एकदम दिक्क भएँ क्या, जहिले पनि सेम स्टोरी। अनि I decided to confront it. पहिला पहिला त thank you uncle भनेर पनि सिद्धाएँ होइन, तर I decided to confront it. अनि मैले उहाँलाई सोधेँ, तपाईँ जहिले पनि मलाई मोटायो भन्नुहुन्छ किन भने क्या, हाँसेर नै। It's like मोटाउनु भनेको त राम्रो हो नि, मैले त राम्रो पो भनेको त। अनि I like ए त्यो पनि त हो, पर्सपेक्टिभ त हो।
खाते पिते घरका भनेर। ओके।
उहाँले त ए मोटाएर राम्रो देख्यो भनेर पो भन्नुभएको रहेछ। यत्रो टाइमसम्म त मैले पो नेगेटिभली लिइरहेको रहेछु त। I would not know this if I had not confronted. Thank you uncle भनेर मैले पहिला भनेको हो, तर त्यो त मैले खिल्ली उडाएको हो नि त उहाँको खास भन्दा।
खास भन्दा।
तर अब मलाई फेरि उहाँले देख्दाखेरि भन्दा मैले thank you uncle genuinely भन्छु, किनकि now I know A okay he meant well. हामीले एउटा सोचिरहेको हुन्छौँ, अर्को मान्छेले त अर्कै सोचिरहेको हुन्छ। Until and unless you communicate and know what's that person thinking, त्यो अगाडिको मान्छेले के सोचिरहेछ र आफ्नो सोचाइमा के छ, त्यो क्लास नभएसम्म त आफ्नो आफ्नो खयाली पुलाउ, anybody can be right.
True, true, undoubtedly. अनि जब यस्ता कुनै घटनाहरू घटिरहन्छ, भनौँ न पार्टीमा भयो अथवा मोमो खस्दा खस्दा भयो अथवा कुनै त्यस्ता हामीले यहाँ कनेक्ट गर्न खोजेको कुनै पनि त्यस्तो कुरो जसले गर्दा चाहिँ मनको चित्तमा दुख्यो, त्यस्ता व्यक्ति त्यसपछि घर गएर केही समयलाई एक्लै बस्न रुचाउनुहुन्छ। यो पनि एउटा प्याटर्न आएको छ। अहिले धेरैजना हामीलाई सुनिराख्नु भएको श्रोताहरूले पनि आफ्नो फोनबाट अहिले जुन हेरिराख्नु भएको छ, आफूलाई पनि सोध्न सक्नुहुन्छ कति समयदेखि उहाँ एक्लै बसिराख्नु भएको थियो र यो फोनलाई मात्र हेरिराख्नु भएको छ। यो धेरै एक्लो मात्रै बस्दै गयो भने के यो राम्रो हो र यदि होइन भने त्योबाट बाहिर कसरी निस्किन्छ?
फोन कन्भिनियन्स भयो, फोन रमाइलो भयो होइन, फोनमा त सो प्लेजेन्ट क्या, यति गरे पुग्यो, अनि आफूलाई मन नपर्ने कन्टेन्ट गयो त होइन। फोनले जस्तो आफूले भनेको त कसले मान्छ, कसले पनि मान्दैन। कम्युनिकेसन गर्न बस्दा कसैले पनि त आफ्नो कुरा बुझिरहेको हुँदैन होइन। अहिलेको जेन्जिजहरू भनौँ, अल्फा जेनेरेसन अल्फावालाहरू भनौँ, उनीहरू स्कुलमा अर्कै कुरा सिकिरहेको हुन्छ। हामीले हाम्रो जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसन, त्योभन्दा अगाडिको जेनेरेसन अर्कै कुरा सिकेको थियो। यो दुइटा मेलै खाँदैन क्या। उनीहरूलाई स्कुलले जे सिकाइरहेको छ होइन, अहिले त आइबी स्कुल बन्यो, वेस्टर्न एडुकेसन, त्यो वेस्टर्न सिस्टम उनीहरूको दिमागमा यस्तोसँग बसिएको छ कि I am a priority भन्ने उनीहरूलाई राम्ररी थाहा छ। अहिलेको revolution was part of it. मलाई चित्त बुझेन, this is not done, so I have to raise my voice. Theme त त्यो हो नि त, यस्तो गरेर बस्नु हुँदैन, this is not done. हाम्रो जेनेरेसन र हाम्रो अगाडिको जेनेरेसनको कस्तो थियो भन्ने सोचाइ, ए यस्तो भएछ ल भइहाल्यो नि त, छोडिदेऊ न त, आफ्नो काम खुरुक्क गर नि त। यस्तो सानो कुरामा पनि त कुरा मिल्दैन होइन, त्यो त जेनेरेसन ग्याप हो नि। उहाँहरूको school of thought is very eastern, sacrifice गर, कम्प्रोमाइज गर, सहेर बस। अर्को जेनेरेसनको thought process is very different. किन गर्ने कम्प्रोमाइज मैले मात्रै, किन गर्ने सेक्रिफाइस मैले मात्रै, रङ हो भने आफ्नो भोइस त निकाल्नु पर्यो नि त होइन त। यो एउटा ग्रुपले त्यस्तो भन्छ, छोराले त्यस्तो भन्छ, बाउले सहेर बस भन्छ, त्यो दुइटा डाइनिङ टेबलमा आएर खाने बेलामा त एउटा टपिक निस्क्यो, दुईजनाको दुईवटा स्कुल अफ थट हुन्छ। अन्त त्यो बच्चालाई आफ्नो कुराहरू एक्सप्रेस गरिराख्न मन लाग्छ त? लाग्दैन नि त। बुझ्दै बुझ्दैन किन भन्ने, गाली खानुलाई किन भन्ने होइन। एज अ रिजल्ट उनीहरू आफ्नै धनमा मग्न हुन थाले, आफ्नै तालमा बस्न थाले। तर सजिलो केले बनाइदियो त? स्क्रिनले बनाइदियो होइन। आमा बाउ आजकल बिजी छन्, काम गरिरहेको हुन्छ। हाम्रो जेनेरेसनको धेरै जसो मान्छेहरूले काम गरिरहेको छ नि त, काम गरेको हुन्छ, घरको हुन्छ, यति धेरै टेन्सन हुन्छ कि त्यो मोबाइल दियो भने त एकछिन आनन्द भयो नि त।
अगाडिको मान्छेसँग कुरा गर्न पायो, बच्चाले डिस्टर्ब गरेन, उसलाई टेन्सन दिनु परेन। त्यो प्रब्लम्सहरू त त्यसरी पाइलअप हुँदै गएको हो नि। अब मोबाइल एक एकछिनमा मोबाइल चलाउनु भनेको त not because it's there but because addiction भइसक्यो। त्यो नचलाइकन त बस्न गाह्रो भयो नि त, होइन? तर त्यो नचलाइकन बसौँ, कन्भर्सेसन गर्दाखेरि कुरै मिल्दैन। अन्त कुरै नमिलेपछि हाम्रो जेनेरेसनको मान्छेले के भन्छ, "Shut up and listen." मुख मुखै लाग्छस्, उत्तर फर्काउँछ। उनीहरूले भन्छ, होइन, मैले आफूले सोचेको बोल्न पनि नपाउने, आफ्नै घरमा पनि नपाउने, किन बोल्नु, भागौँ जस्तो लाग्दैन देश छोडेर।
एकदम सही डाक्टर साहब। यो धेरैजना यो इनफ्याक्ट यो जो जेन्जिसकामा छन् अहिले, उनीहरूलाई त्यो एकदमै फिल भइरह होला।
एकदम धेरै डिस्कर्ड इन the family.
अनि यस्तो परिस्थितिमा यदि हामी भनौँ न त्यो युवालाई हामी पनि सहयोग गर्न खोजिरहेछौँ भने त्यो युवकले आफै अथवा त्यो युवतीले आफैले चाहिँ के गर्नुपर्छ कि भनौँ न, अब थाहा छ कि एक्लो मात्र बसेर त सही होइन, अब बोलेर झैझगडा मात्रै हुन्छ, तर खुसी पनि त बस्नु पऱ्यो नि त। आएको यो दुनियाँमा एकचोटि हो, ये जुन भनौँ न आज यो पल जुन म तपाईँसँग बिताइरहेको छु, यो फेरि दोहोऱ्याला नदोहोऱ्याला, अकस्मात अर्को केही घटना घटेर दुनियाँ छोडेर जानु पर्ला, यो पनि त एउटा रियालिटी हो। सो त्यो उसको होल सन्दर्भमा त एउटा व्यक्ति खुसी बस्नुपर्ने हो नि त।
यहाँले यो कुरा बुझ्नु भएको छ, तर यङ किड्स कसरी बुझोस्, होइन? उनीहरूको त्यो बुझ्ने एज नै भएको छैन। तर त्यो बुझ्ने एज हुन्जेलसम्म यो जेनेरेसन कहाँ पुग्दैछ त भन्दा त्यो स्क्रिनमा हुक्छ क्या। अभोइडेन्स बिहेभियर त उनीहरूले सिकिसक्यो। अभोइड गरेर स्क्रिन टाइम इन्क्रिज गर्यो भने त उनीहरू त लाइफको प्रब्लम्स त उनीहरूले फेसै गर्नु पर्दैन जस्तो फिल हुन्छ क्या। भोलि गरौँ, पछि गरौँ, प्रोक्रास्टिनेट, अरू कसैले गरिदिएला, बाँकी सबै पेरेन्ट्सले गर्दा चाहिँ यो कसरी गर्दैन, यो त पाइलअप हुँदै आएको समस्या हो नि त, कसरी निस्किने त, होइन? First thing is realization, self awareness भनेको एकदमै ठुलो कुरा। जबसम्म ऊ सेल्फ अवेर हुँदैन, उसको लाइफमा जसले जतिसुकै इन्टरफेयर गरे पनि केही पनि हुनेवाला छैन। सबैसँग दुश्मनी हुन्छ, सबैसँग झगडा पर्छ, तर जबरजस्ती फोन खोसेर लग्दै पनि केही हुनेवाला छैन। र जब त्यो मान्छे आफै अवेर हुन्छ कि ओके, मेरो लाइफको पाथ यो हो, मलाई यहाँ पुग्नु छ, त्यसपछि चाहिँ चारजना मान्छेले फोन देखाए पनि हेर्दैन, हटाएर अगाडि जान्छ। तर त्यो अगाडि जानको लागि त्यो पाथ त क्लियर गर्नु पऱ्यो नि। पाथ क्लियर गर्नु भनेको टेबल मेच हटाउने त होइन, दिमागमा भएको कुराहरू हटाउने हो। रावणको 10वटा टाउको भए पनि होइन, त्यो सबै त ब्याकग्राउन्डमा पो छ त, फङ्सनिङ त वान हेड हो नि, होइन?
एउटा
हामीलाई जब एङ्जाइटी हुन्छ त्यो बेला we have 10 different things in our mind. जब हामीले कुराहरू अभोइड गरेर फोन हेरिरहेको हुन्छ, होइन, गेम खेलिरहेको हुन्छ, we have 10 different things in mind. त्यो 10वटा डिल गर्न नसकेर यही एउटामा बस्छु भनेर बसेको हो नि त। त्यहाँबाट निस्किने हो भने त त्यो 10वटालाई कसरी क्लियर गर्ने त्यहाँसम्म त पुग्नै पर्यो। त्यो क्लियर नभएसम्म त एकाग्र भएर सोच्नै सकिँदैन, एउटा पाथ टिप्नै सकिँदैन। सो यदि कसैलाई होइन मैले अलिक धेरै फोन हेरिरहेको छु जस्तो लाग्छ भने that's the first part, that's the first point, treatment त स्टार्ट भइसक्यो। प्रब्लम त्यहाँ छ, लाग्दै लाग्दैन नि त, होइन? त्यो मनमौजी भइसक्यो क्या, त्यो एडिक्सनमा फसिसक्यो क्या। अब एकछिनपछि गरिहाल्छु नि, नगर्ने होइन यार म गरिहाल्छु नि भनेर अभोइड गर्छ, प्रोक्रास्टिनेट गर्छ। अहिलेको जेनेरेसनको प्रब्लम चाहिँ त्यो भएको छ।
यो जेन्जीमा चाहिँ एउटा अर्को एउटा स्कुल अफ थट, जस्तै हामी हाम्रो समयमा बालै भएन नि भन्ने थियो, उनीहरू चाहिँ आजकल केही पनि कुरालाई जज गर्छ, यिनीहरू आफै भन्छन् है फेरि, लाइक they से कि हाम्रो सोसियल मिडियाजमा हामी फ्लोट गर्छौँ कि हामी बडी सेमिङ गर्दैनौँ, हामी हुन्छ नि अरूको बारेमा कुरा गर्दैनौँ, जब कि हाम्रो जेनेरेसनले सबभन्दा बेसी गरिरहेको छ जजिङ, जजमेन्ट्स पास गर्ने, एउटा अर्कोलाई हेर्ने बित्तिकै केही एउटा हुन्छ नि कमेन्ट एकअर्कामा पास गरिहाल्ने। अनि त्यस्तोलाई अभोइड गर्नको लागि चाहिँ कुनै पनि कुरा चाहिँ मेरो लागि भनौँ न, एउटा इन्डिभिजुअल एउटा जेन्जीमा चाहिँ उसलाई आफ्नो लागि चाहिँ त्यो कुरा सही लाग्यो कि लागेन भन्नेलाई चाहिँ आजकल एउटा नयाँ term "this is not giving" भन्ने निस्काएर, "this is not giving." यो not giving भन्ने बित्तिकै त्योबाट टाढा जान खोजेको, मलाई त्यो जानु नै छैन। त्यस्ता फेरि मल्टिपल भयो, this is also not giving, that is also not giving हुन्छ नि, केमा पनि रमाइलो लागिरहेको छैन, होइन मलाई म्याक्सिमम् भयो म आफैमा मात्र एक्लोमा मात्र बसिरहेको छु भन्ने सोचमा बसिरहेको हुन्छन्। त्यो व्यक्तिलाई सेल्फ अवेर आफैलाई कसरी बनाउने भन्नाले डर लाग्छ, किनकि मानसिक स्थिति मभन्दा त धेरै बेसी डाक्टर साहब हजुरले बुझ्नु भएको छ।
अलिअलि धेरै होला।
सो त्यो कोही व्यक्तिलाई आफै त्यो क्लिक गर्ने हो कि ए यो गलत भइरहेछ है, यो म एक्लै बसिरहेको गलत भइरहेछ, अथवा म सोसाइटीबाट टाढा गइरहेको गलत भइरहेछ, अथवा त्यो मसँग जुन घटनाहरू घटिरहेछन् जहाँ म एकदमै आफैमा भित्रैमा मात्र बसिरहेको छु, जहिले इरिटेसन भइरहेछ मलाई, यो गलत भइरहेछ भन्ने कुरा नै अपनाउन खोज्दैनन् के।
त्यो लेभलमा पुगेपछि त they will feel कि मलाई ठिक छैन, म त बिरामी भएँ, मलाई केही चाहियो, I need help. Problem भनेको त्यो I need हेल्पवाला स्टेज नपुग्दाखेरि हुने हो कि when you feel like मलाई सबै थाहा छ, म यसलाई कन्ट्रोल गर्न सक्छु चाहे भने, तर म गर्दिनँ, म किन गर्ने, यो हो प्रब्लमेटिक स्टेज। त्यो स्टेजबाट निस्केर होइन मलाई त हेल्प चाहिन्छ भनेपछि हेल्प पाउँछ, बेटर हुन्छ। तर त्यो जम्प नगर्दाखेरि प्रब्लम चाहिँ ठुलो पनि हुँदै जान्छ, मल्टिप्लाई पनि हुँदै जान्छ।
छ कि यो भिडियोको मार्फतबाट हामी मान्छेसँग पुगिदिउँ र मलाई यो ट्याप गराइदिउँ कि यो चाहिँ गलत भइरहेको हो भन्ने कुरा।
हामी सानो हुँदा, म आफू सानो हुँदाखेरिको कुरा गर्दाखेरि हाम्रो क्लासमा एउटा कन्भर्सेसन हरेकचोटि हुन्थ्यो कि होइन, तिमीलाई ठुलो भएर के बन्न मन छ होइन, त्यो भनेको त म ठुलो भएपछि यो बन्छु भनेर आफूलाई डिरेक्सन चुज गरेको हो नि त होइन। मलाई डक्टर बन्न मन छ, इन्जिनियर बन्न मन छ, आफ्नोलाई डिरेक्सन चुज गरेको हो नि। जुन डिरेक्सन आफूले चुज गर्यो त्यो डिरेक्सनमा अलिकति धेरै मोटिभेसन हुन्छ, फुटबल होस् बास्केटबल होस्, त्यो डिरेक्सनमा आफू धेरै मोटिभेटेड हुन्छ, त्यसमा आफैले गरौँ जस्तो लाग्छ। अहिलेको जेनेरेसनलाई उनीहरूलाई जे मन छ त्यो गरोस् न, छोडिदिउँ। अहिलेको बच्चाहरूलाई एम सोध्नुहोस् त, अहिलेको पेरेन्ट्सहरूलाई पनि एम सोध्नुहोस् त, बच्चाहरूलाई के कुन चाहिँ डिरेक्सनमा जे मन लाग्छ त्यो गरोस्। त्यो त डिरेक्सन नै भएन नि, जे मन लाग्छ त्यही गरोस् भनेको त, त्यो त राउन्डको 10वटा टाउको भयो नि होइन। त्यो पेरेन्ट्सले पनि त बसेर कम्युनिकेट गरेका छैन नि त, के गर्ने त लाइफको भनेर। जबसम्म म लाइफको के गर्ने भनेर सोचेको हुँदैन तबसम्म मलाई लाइफमा के गर्नुपर्छ जस्तो किन लागोस् र होइन। यदि तपाईँको बच्चाले होइन, यदि यो अब सबैलाई भनेको यही कुरा हो, यदि तपाईँको बच्चाले केही पनि एमै राख्दैन, फोन मात्रै चलाइराख्छ, आफैमा मात्र बसिराख्छ भने have that honest conversation होइन। बाउ छोरा म्यान टु म्यान कन्भर्सेसन होस्, आमा छोरीको कन्भर्सेसन होस्, एकदम साथी जस्तै, के गर्ने त, यसरी नै लाइफ चल्छ र होइन, what is your plan, how can I help? किनकि रेस्पोन्सिबिलिटी त लिनै पर्यो, आफ्नो भए पनि त लिनु पर्यो, हाम्रो नपर्ला अरे आफ्नो त लिनु पर्यो। के गर्ने अब, तिमीले डिरेक्सन देऊ, म हेल्प गर्छु, तिमीलाई के चाहिएको छ, तिमीलाई के चाहिएको छमा कन्भर्सेसन गर्न थालेपछि बिस्तारै त्यो कन्भर्सेसन फ्लोट हुन्छ। म कहाँ रिसेन्टली एउटा यङ पेरेन्ट्स आउनुभएको थियो होइन, छोरा एकदम भेरी भेरी बिग गाई, एकदम राम्रो स्पोर्ट्स खेल्ने, नेसनल लेभलमा स्पोर्ट्स खेल्ने, एन्ड एट 18 अहिले उसलाई केही पनि गर्न मन छैन अरे। अनि एकदम एकदम ह्युज पनि भयो होइन, स्पोर्ट्स खेल्ने मान्छे बलियो त भइहाल्थ्यो, but he became very sorry very huge के। पेरेन्ट्सको अगाडि त एकदमै ठुलो नै देखिने, अनि पेरेन्ट्स र बच्चा जहिले पनि सँगै नै आउँथ्यो। अनि के गर्न मन लाग्छ भन्दा बाउचाले हाँसेर भन्यो उसलाई पैसा भए पुग्छ अरे, अरू केही चाहिँदैन अरे है भने। आमाले पनि यसलाई एकदम कुलले लिँदियो, एक्लो छोरा, उनीहरूको जे छ त्यो त बच्चाको लागि त हो, एकदम कुलले है पैसा भए त पुगिहाल्छ भनेर एकदम कुलले लिदियो। अनि छोरालाई सोधेँ हो भने, अनि yes, very honest, yes. And I'm thinking ल अब के गर्ने, ल अब के गर्ने, के भन्ने हो बच्चालाई, किनकि न पेरेन्ट्सले बुझ्नेवाला छ न बच्चाले बुझ्नेवाला छ होइन।
एक्ज्याक्टली,
अब के भन्ने, मैले त यहाँ बच्चाको मात्र होइन कि 18 वर्षको त बच्चा के भन्ने, तर यो मान्छेको मात्र होइन कि उसको पेरेन्ट्सको पनि काउन्सिलिङ गर्नु छ कि यसरी त हुँदैन, तिमीले रेस्पोन्सिबिलिटी नै दिएनौ भने, तिमीले रेस्पोन्सिबिलिटीलाई लग्जरीको रूपमा ट्रिट गर्यौ अनि you deserve it, enjoy भनेर राख्यौ भने त how do you expect your child to go anywhere, do anything? ऊ त आनन्दले बसिहाल्छ नि।
So true, so true.
होइन?
अनि सो यो चाहिँ यो जेन्जी रेभोल्युसनको फ्यु डेजमा भएको मिटिङ हो क्या, होइन? The patient was there for a very long time. तर त्यो इन्सिडेन्टमा मैले उहाँलाई के सोधेँ भने, रेभोल्युसनमा जानुभयो त, उसमा नारा लाउन जानुभयो? गएँ, प्रोटेस्टमा गएँ भने। फर्स्ट डे जानुभयो? गएँ। सेकेन्ड डे पनि जानुभयो? गएँ। रमाइलो भयो? भयो। राम्रो काम गर्नुभयो? हो, गुड, मलाई पनि राम्रै काम गरे जस्तो लाग्छ, I'm not that I'm opposing. तपाईँले यो कजलाई सपोर्ट गर्नुहुन्छ? गर्छु। कुन चाहिँ कजलाई? करप्टेड नेताहरूको कजलाई तपाईँले सपोर्ट गर्ने हो कि उनीहरूलाई हटाउनुपर्छ भनेर नेपो किड्सको लागि हो कि? दुइटै हो। हो त, दुइटै भेरी इम्पोर्टेन्ट, होइन? तपाईँले के गरिराख्नु भएको छ त? Aren't you also doing the same thing? Nepo kids भनेर हामीले गाली गर्दैछौँ, उनीहरूको बाउको लिएर युज गर्यो भनेर, होइन, बाउकोलाई एक्सप्लोइट गर्यो भनेर। बाँकी सबैलाई एक्सप्लोइट गर्यो बाउले, बाउकोलाई एक्सप्लोइट गर्यो बच्चाले। That's why सबैजनाले हेट गरिरहेको हो नि त उनीहरूलाई। You're doing the same thing, होइन त? आफ्नो रेस्पोन्सिबिलिटी एउटा पनि नलिने अनि बाउलाई एक्सप्लोइट गर्ने। बाबुआमाले चाहिँ एकदम रेस्पोन्सिबिलिटीदेखि सबै कुरा तपाईँको कभर गरिराख्नुपर्छ भने त तपाईँले जेको लागि प्रोटेस्ट गरेको, you're doing the same thing, shouldn't you change yourself first भने क्या मैले। अनि he said yes. त्यहाँ दुईजना बाबुआमा यस्तो गरिरहेछ, ब्याकग्राउन्डमा देखिरहेछ। He said yes. And then I asked him, अब के गर्ने त? He said, I'm going to change myself. Realize गरायो भने this generation is very good.
Undoubtedly.
They are so educated, they are so aware. होइन, हाम्रो जेनेरेसनले जे गर्न सकेनौँ नि यो प्रोटेस्टमा, होइन, यो प्रोटेस्टै गर्न सकेनौँ हामीले। करप्सनलाई हामीले चुप लाएर अब के गर्ने त भनेर साथै दिएको। र यिनीहरूले जुन किसिमले हिम्मत देखायो, म गर्छु, म चेन्ज ल्याउँछु भनेर, त्यो हिम्मत त बिस्तारै आफ्नो लाइफमा पनि त ल्याउनु पर्यो। यो कुरा चाहिँ हामीले रियलाइज गराउनुपर्छ अहिले। At this point it is also necessary, किनकि भिसाहरू पनि, होइन, फरेन कन्ट्रिजको भिसाहरू पनि त अहिले डाउटफुल कन्डिसनमा आइसकेको छ नि त। कुन कुन कन्ट्रीले दिने नदिने जेन्जिजलाई, नेपालको जेन्जिजको अहिले कन्डिसन राम्रो छैन, यिनीहरू भोइलेन्ट छ। अन्त the world is recognizing us like that, होइन? नेपाललाई त त्यसरी चिनेको छ। तर यिनीहरू त पिस प्रोटेस्टको लागि पो गएको हो त, स्कुल युनिफर्म लगाएर पिस प्रोटेस्टलाई गएको होइन। त्यो पिस प्रोटेस्ट अरू कसैले युज गरिदियो, उनीहरूको इनोसेन्स अरू कसैले युज गरिदियो। अल the countries जहाँबाट भिजाहरू ब्लक भएको छ, they want us to take care of our kids first. बाहिर गएर डिजास्टर नहोस्, जे पनि ट्रमा छ घरमै बसेर सल्भ गरोस्, त्यसपछि भिसा फेरि खुलिहाल्छ नि। सो यो भिसा खोलेन भनेर कति बच्चाहरूलाई टेन्सन छ क्या, अब के गर्ने होला, विदेश कसरी जाने। कति पेरेन्ट्सलाई यही कुरामा टेन्सन छ। अनि यस्तै गरेर एकअर्कालाई गाली गर्छ, तिमीहरूले गरेर यस्तो भएको, तिमीहरूकै जेनेरेसनको बुद्धि।
यो बुवा आमाले जब कि हामी त उल्टा भन्छौँ, यहाँ पुर्याउने नै तपाईँको जेनेरेसनले गर्दा तपाईँहरूले केही पनि बोल्नु भएन, केही गर्नु भएन।
भन्छन्। भन्छन्, होइन त? यो दुइटा त कन्ट्रास्टिङ थट हो नि। तर यो कन्ट्रास्टिङ थटमा अलिकति पाको मान्छेले के बुझ्छ भने, यो त मैले भनेको मात्र हो उसको प्रोग्रेसको लागि, अब उसले मेहनत गर्ला नि भनेर बुझ्छ। तर त्यो यङ मान्छेले त कसरी बुझ्छ भने, ला मैले गरेर के भयो, ऊ त गिल्ट ट्रिपमा जान्छ, यस्तो गर्नु हुन्न थियो कि, आफ्नो लागि बोल्नु हुन्न थियो कि, आफ्नो लागि म स्ट्यान्ड अप गरेँ, राइट कजको लागि म स्ट्यान्ड अप गरेको हो, तर यसले त मलाई झन् पो गाह्रो गर्यो त, अबदेखि म आफ्नो लागि नबोल्ने त भन्ने त बुझ्छन् नि यिनीहरूले। त्यो बुझ्नुपर्ने कुरा हो होइन नि। Actually they should be proud of what they did because nobody else could. उनीहरूले आफ्नो पार्ट गरिसकेपछि अब त हाम्रो काम हो नि त, it's okay, जे भयो त्यो भयो, तिमीले आफ्नो भोइस रेज गर्यो against whatever you didn't think was right, very good. अब योबाट नेक्स्ट च्याप्टरमा सिफ्ट हौँ, त्यो च्याप्टरमा सिफ्ट हुनको लागि म हेल्प गर्छु। It was not your fault, तिमीले गएर आगो लगाएको होइन, तिम्रो साथीहरूले गएर आगो लगाएको होइन, यत्रो डिस्ट्रक्सन भयो, यत्रो जेसुकै भयो, यो जेन्जीको फल्ट होइन, यो सिचुएसनको एडभान्टेज लिने मान्छेहरूको फल्ट हो भन्ने कुरा चाहिँ हामीले हाम्रो बच्चाहरूको दिमागमा राख्नु पर्यो। इनफ्याक्ट गभर्मेन्टले संसारभरिको मान्छेलाई भन्नु पर्यो कि यो जेन्जीको फल्ट होइन, यिनीहरू भोइलेन्ट होइन, यिनीहरूको एडभान्टेज लियो, त्यसैले गिभ देम अपर्च्युनिटी, उनीहरूलाई ग्रो गर्नको लागि अपर्च्युनिटी देऊ, भिसा यसरी बन्द नगरिदेऊ। गभर्मेन्टले पनि पहल चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
पक्कै हो त्यसमा त। I think हामी अहिले जुन संवाद गर्दैछौँ, अहिले त गभर्मेन्टले एउटा छानबिन कमिटी पनि बनाएको छ र जब पोसिबली त्यसको रिजल्ट निस्किन्छ, यो गभर्मेन्टले गर्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि एकदमै साथ छु डाक्टर साहब, एकदमै सही कुरा।
नगरुन्जेलसम्म हामीले घरमा गर्नुपर्छ।
नेपाल आफ्नो आमा पनि, नेपालबाट हाम्रो भएका बाबु नानीहरू अथवा कोही पनि देश छोडेर बाहिर जानु भनेको हाम्रो देशको लागि चाहिँ एउटा ठुलो, हामी झन् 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 खोक्लो भइरहेको। सो काहीँ न काहीँ मनमा छ, मेबी एउटा लोभ छ कि नगइदियो हुन्थ्यो नि, अब त मान्छेहरू भयो त, अब आफ्नै देश बनाउँ न, यहीँ बसौँ न, चाहिरहेछ, स्पेसली जेन्जिजहरू, किनकि गर्ने उनीहरू हुन् होइन, सबभन्दा बेसी एनर्जी भएकै समय त्यही हो। यदि कोही व्यक्तिलाई मनमा आइराख्ने कि यो यस्तै हो, यो 10 वर्ष अगाडि पनि नाटक भएको थियो, अहिले पनि एउटा नाटक भयो, भोलि फेरि हुन्छ हेर्न, यो देश के हुँदैन, म त निस्किन्छु यहाँबाट भन्ने सोच राख्ने व्यक्ति, फेरि रटन एप्पल भन्छ नि, त्यो सोच फेरि एकदम ऱ्यापिड छिटो अरूलाई पनि गिराइदिन्छ।
एउटा कुहेको आलुले सबै बिगार्छ।
एक्ज्याक्ट। सो त्यो जसले सोचिराख्नु भएको छ त्यो नै म पुरै गलत चाहिँ भन्दिनँ, किनकि हामी आज साइकियाट्री सब्जेक्टमा छौँ होइन, यो त एउटा दिमागमा चल्ने एउटा थट हो नि त। यो थटलाई के एक व्यक्तिले आफै सेल्फ हिल गर्न सक्छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ। पोजिटिभ मोटिभेसन सबभन्दा पहिला त आफूले आफैलाई गर्नुपर्छ होइन, तर गाह्रो हुन्छ। किनकि इमेजिन एउटा यङ मान्छेले घरमा जुन ल्याङ्ग्वेज सुनिरहेछ होइन, टिभीमा जे ल्याङ्ग्वेज देखिरहेछ, फोनमा सोसियल मिडियामा उसले जे देखिरहेछ, त्योबाट ऊ के कन्क्लुजनमा पुग्छ त भन्दा होपलेस, सकिँदैन, ए नेपाल यस्तै हो, नेपाली रेजिलियन्ट हो, यो पनि पचाउँछ, उसले त बुझेको ल्याङ्ग्वेज त्यो भयो नि त अब। तर उसको त फर्स्ट स्ट्रिट प्रोटेस्ट हो नि। यो जेनेरेसनको बच्चाहरू त कहिले पनि स्ट्रिटमा आएको थिएन, उनीहरूले देखेको पनि त थिएन, उनीहरूको लागि त this is the first time होइन। त्यो गयो, they were so proud होइन। घर फर्केपछि इनफ्याक्ट त्यो इमर्जेन्सीमा जुन गोली खाएर बसेको बच्चाहरू पिटेर पिटाइ खाएर आउनुभएको सिटिजन्सहरू हुनुहुन्थ्यो, they were like मलाई ट्रिट गरिदिनुहोस् म फिर्ता जान्छु, जानु त छ, त्यो मोडमा थियो क्या उनीहरू, they were so dedicated होइन। तर घरमा आइसकेपछि के भयो त, एउटा भिडियो यहाँले पनि देख्नुभयो होला, आमाले लट्ठी हानेर होइन, घरमा आइसकेपछि नजा, किन जाने, हुँदैन, हुलमुलमा जानु हुँदैन, नचाहिने कुरा नगर, बस। अब त्यो बच्चा त्यहाँ बसेर सेल्फ डाउटमा बस्छ कि मैले गरेको राइट भयो कि भएन, मैले यसलाई के गर्न सक्थेँ, मैले गरेको रङ भयो कि मैले गरेर सफर गर्नु पऱ्यो कि मान्छेहरूले, किनकि सब
अनि आमाको त माया होला नि त।
आमाको त माया होला, तर त्यो त्यति भगाएर ल्याउनेमा त एन्ड भएन नि, घरमा आएर पनि त सुन्यो नि त त्यो मान्छेले होइन, किन यस्तो गरिस्, अरूको अगाडि यिनीहरू त हो नि, सबै जलाइदिने यिनीहरू त हो नि, यिनीहरूले गरेर त हो नि, त्यो ल्याङ्ग्वेज हाम्रोमा आउँदैन, आउँछ क्या होइन।
फेरि अरूको अगाडि गरिदियो भने त्यस्तो काम।
त्यो ल्याङ्ग्वेज त त्यो बच्चाहरूले अब्जर्भ गर्नेवाला छ, अनि उनीहरूले के सोच्नेवाला छ, नेपाल बसेर के गर्ने, यहाँ त जहिले पनि यस्तै हो, मेरो कुरा कसैले बुझ्दैन, मैले अपर्च्युनिटी पाउँदै पाउँदैन, त्यसैले म त जान्छु। अस्ति म एउटा भन्छु ल, म यो जुन सक्यो नि त होइन, अनि सकेपछि मलाई एकजना कलिगले रिक्वेस्ट गर्नुभयो उहाँहरूको कम्युनिटीमा आइदिनुहोस् भनेर कि। उहाँको कम्युनिटीमा चाहिँ के भएको रहेछ भने lot of places have this kind of issues. अहिले कम्युनिटीमा बच्चाहरू उनीहरू त अलिक सेफली हुर्केको हुन्छ नि त अरू ठाउँमा भन्दा होइन, उनीहरू अलिक सेफली हुर्क्यो, तर त्यो स्पेसिफिक कम्युनिटीमा चाहिँ एकजना नेताजी बस्नुहुन्छ भनेर होइन, मान्छेहरू त्यो कम्युनिटीमा आएर त्यो नेताको घर तोडफोड गरेर त्यहाँको सामानहरू बाहिर फालिदिएर होइन, stuff like this happen. त्यहाँनिर बच्चाहरू छन् who are watching everything होइन, उनीहरूले कहिले पनि कुनै फर्म अफ भोइलेन्स देखाएको छैन।
right.
त्यो नेताको घर तोडफोड गरेको देख्यो, त्यो घरमा चाहिँ उनीहरू म्युजिक सिक्न जाने रहेछ क्या त्यहाँको बच्चाहरू। त्यो म्युजिक रुमबाट हार्मोनियमहरू यसरी फुटाएको त्यो देख्यो होइन, उनीहरूको आफ्नो सामान त्यसरी फुटाएको देख्यो नि त, अनि गाली गरेको, मुख छाडेको होइन। अनि त्यहाँ एकजना हजुरआमाले भिडियो खिच्न लाग्नु भएको रहेछ, अनि त्यहाँनिर यसरी मुख छाडेर त्यो बन्द गर न त तिमीहरूको घरभित्र पस्छु भनेर उनीहरूलाई थ्रेटन गर्यो। बच्चाहरूले सबै देखाएको छ है। गेटमा पुगेपछि पुलिस चौकी अगाडि छ, पुलिस चौकी आग लागि भएको देख्यो, उनीहरूको प्रोटेक्सन होइन, सिक्युरिटी गार्डलाई पिटेर भित्र आएछ, लक फोडेर भित्र आएछ, उनीहरूको protection. And we're talking about kids as small as 5 years old, 4 years old.
उनीहरूले त्यो पुलिस चौकी आगो लगाएको देख्यो, छेउमा युलेन स्कुल छ, युलेन स्कुल उनीहरू गइरहेको स्कुल आगो लगाएको देख्यो, उनीहरू पढ्न गएको रुम होइन, उनीहरू जहाँ बसेर म्युजिक सिक्थ्यो, where they had very good moments, त्यो डिस्ट्रोय भएको देख्यो। घर फर्केर आयो, अगेन टिभीमा सबैजना दिनभरि के भएको छ नै सुनेर बसेको छ, यही कन्भर्सेसन गरेको छ होइन। त्यो बच्चाहरू त यति भनरेबल भयो कि स्कुल लागिसकेपछि पनि they didn't sleep, 2-3 दिन भयो निन्द्रा लाग्दैन भन्छ, आँखा नै निलो निलो हुने गरी। And we're talking about young kids who did not even go to the streets के घरकै कम्फर्टमा पनि हाम्रो घरमा चोर आउँछ, हामीलाई के गर्छ, उनीहरूको सिक्युरिटीमा नै थ्रेट भयो, निन्द्रा लाग्दैन, दिनभरि खेल्छ, राति निन्द्रा लाग्दैन, डर। अनि त्यहाँ गएँ, त्यो बच्चाहरूसँग यसो कुरा गरेर हेरेँ, they were so aware के भइरहेछ भनेर, किन भइरहेछ भनेर उनीहरूलाई थाहा छ। तर त्यो भनेको के हो त, मान्छे मरिरहेछ, मऱ्यो, यतिजना मान्छे मऱ्यो, मर्ने भनेको थाहा छ तिमीलाई के हो? 6 इयर्सको बच्चाले मर्नेलाई कसरी लिन्छ?
एक्ज्याक्टली।
होइन, बुझ्दै बुझ्दैन।
बुझ्दै बुझ्दैन,
बट यो चाहिँ यतिजना मान्छे मरिसक्यो, न्युजमा त यस्तो भनेको छ, प्राइम मिनिस्टर थियो, फुल अफ इन्फर्मेसन 6 वर्षको बच्चामा उसले त्यो इन्फर्मेसनलाई कसरी प्रोसेस गर्छ? बच्चाहरू फेरि अचम्मै हुन्छ, उता हेरिरहेको हुन्छ नि, सबै एडल्ट कन्भर्सेसन हुन्छ, 100%।
कम्प्लिट
उनीहरूलाई त के के थाहा हुन्छ।
अब्जर्भ गर्ने त एकदमै स्ट्रङ पावर हुन्छ।
हामीले त्यसैले अहिलेको टाइममा त्यो बच्चाहरूसँग एक्स्ट्रा कम्युनिकेट गर्नुपर्छ। तिमीले सपनामा के देख्यौ, साथीहरूले के भन्यो, होइन? उनीहरूको लागि त त्यो फ्यु डेज पुलिस भनेको चोर, पुलिस भनेको बदमास, जेनजीको यो अलिकति ठुलो केटाहरू भनेको त भोइलेन्ट हुन्छ, यिनीहरूले रेभोल्युसन गरेको, उनीहरू त हरेक ठाउँमा टर्न गर्यो, डराइरहेछ। जेलबाट त्यत्रो मान्छे भाग्यो, हाम्रो घरमा आउँछ कि राति, ढोका लक गर, ढोका लक गर। यिनीहरू यो जेनेरेसनको बच्चाहरू कस्तो डराएको छ। हामी त्यहाँ जाँदाखेरि त सो स्ट्रेन्ज, हाँसिरहेछ, खेलिरहेछ, र कन्भर्सेसन गर्न बस्दाखेरि त उनीहरूको त फिलिङ्स नै डिफ्रेन्ट, उनीहरूको एक्सप्रेसन्स नै डिफ्रेन्ट, कति ट्रमाटाइज। तर फेरि अर्को साइडमा सन्डे ओपिडी बसेको थिएँ होइन, स्याटरडेसम्म भयो, सन्डे ओपिडी बस्दा त्यो एक दिनमा मैले 3जना पुलिस अफिसर भेटेँ कि होइन। पुलिस त नर्मली प्राइभेट हस्पिटलमा आउँदैन नि त, नर्मली त उनीहरूको सबै सर्भिसेस पुलिस हस्पिटलमै हुन्छ। 3जनाको आफ्नै आफ्नै स्टोरी, भेरी स्याड स्टोरिज। अब कसरी फङ्सन गर्ने?
डाक्टर साहब, जुन यो हामीले अहिले भर्खरै जेनजी उनीहरूको आन्दोलनको बारेमा कुराहरू गऱ्यौँ, हजुरले जुन बच्चाहरूको पनि भन्नुभयो, उहाँहरूको आफ्नो मानसिक स्थिति कस्तो भयो होला, उहाँ साथसाथै अरू पनि धेरैजना थियो होला। हामीले एउटा अर्को पनि ठुलो बडीलाई फङ्सन गर्नबाटै छुटेको देख्यौँ। आर्मी त रातिको 10 बजे आउनुभयो, तर त्योभन्दा अगाडि पुलिसले सबै कुरा हात छोडिदिनु भएको थियो। यो भित्रको आदेशलाई मात्रै थियो कि उहाँहरूको आफ्नो पनि त मानसिक स्थितिमा केही न केही असर पर्न गएको थियो होला?
It was very sad. मैले सन्डेदेखि ओपिडी स्टार्ट गरेको थिएँ, अनि सन्डेको दिनमा मैले 3जना पुलिस अफिसरहरूसँग कुरा गरेको थिएँ कि डिफ्रेन्ट प्लेसेस, ऱ्यान्डम टाइम्स होइन। र उहाँहरूको कस्तो कस्तो मायालाग्दो कन्डिसन थियो कि एकजनाले त के भन्नुभयो भने हामीलाई वेपन्स युज नगर भन्ने अर्डर आएछ, तर ग्राउन्डमा जानुपर्ने होइन। त्यो भनेको त जहाँ गएर मर भनेको होइन र। म त यस्तो दिक्क लागेको छ कि के गरिरहेको छु म जस्तो फिल हुन्छ, कसरी यसरी कसरी गर्ने होला, के गरिरहेको छु म भन्ने लाग्न थाल्यो।
यो तपाईँलाई कुनै सशस्त्रको प्रहरीले भन्नुभयो?
पुलिसले भन्नुभयो।
ओके,
म स्टप गरेँ होइन, पुलिसले भन्नुभयो। एकदम एकदमै गाह्रो भयो। म त यसरी एङ्जाइटीको औषधि खाइरहेको मान्छे, मलाई त ल जा मर भनेको बराबरै भयो, त्यो एकदमै गाह्रो भयो भनेर भन्नुभयो होइन। उहाँहरूलाई कसले टेक केयर गरिरहेछ त? यत्रो पब्लिक हेट्रेड पाइसकेपछि होइन, ढुङ्गामुढा गरेर उनीहरूलाई त्यस्तो त्यस्तो मायालाग्दो कन्डिसनमा फसाइसकेपछि अब हामी फेरि उहाँहरूकोबाट नै एक्सपेक्ट गरिरहेछ कि अब सबै कुरा बिर्स, हामीलाई प्रोटेक्ट गर। तर बिचरा उनीहरूले बिर्सिन कसरी सकोस्?
कसरी?
उनीहरूलाई सपोर्ट गर्नेको कसैले पनि मोटिभेसनको कुनै स्ट्रङ वर्ड्स युज गरेका छन् र? कसैले पनि ल केटा हो राम्रो काम गर्यो जे हुनुभयो पनि भनेको छैनन् होला। अनि पुलिसहरू, डक्टर्स, नर्सेस, हेल्थ केयर वर्कर्सहरू, यिनीहरू सबैलाई पनि त मोटिभेसन चाहिन्छ,
सबै व्यक्तिलाई
चाहिन्छ। अहिले त हामीलाई के डर भएको छ भने एम्पथी नहराओस्, एम्पथी कसरी बाँकी राख्ने होला, एम्पथी बर्नआउट भयो भने के गर्ने होला, हामीलाई चाहिँ त्यस्तो डर भएको छ कि यो गर्नुपर्ने काम गर्नुपर्ने प्रोफेसन हो नि त, पुलिस भनौँ, आर्मी भनौँ होइन, डक्टर्सहरू भनौँ, काम गर्नुपर्ने प्रोफेसन।
पर्फर्म गरेर एट the moment देखाउनु पर्ने प्रोफेसन। यदि उहाँहरूको मनमा हे जति गरे पनि के र, के मतलब र, कसले गन्छ, कसले हेर्छ, कसैले आएर thank you पनि भन्दैन, भोलि आएर मलाई पिट्ने त हो भन्ने दिमागमा पस्यो भने उनीहरूले त्यो लेभलको सर्भिस कसरी दिन्छ? एम्पथी बर्नआउट कसरी नगर्ने भन्ने पनि हामीले एकदमै सोच्नु छ।
के त्यो मनबाटै आउँदैन होला?
अनि
कुनै पनि कर्मी जुन आफ्नो आफ्नो जुन कर्म गरिराख्नु भएको छ, यदि त्यो भित्रबाटै नआइसकेपछि त त्यो एकदमै निराशमा मात्र जिउन थाल्नुहुन्छ र कहिले न कहिले फेरि अहिले नभए पनि, तत्कालै नभए पनि आउँदो दिनहरूमा काहीँ न काहीँ त कुनै न कुनै मानसिक रोगबाट त गुज्रिन सक्नुहुन्छ होला।
मानसिक रोग सपोज लागेन अरे, होइन, तर इमेजिन गर्नुहोस् त, उहाँहरूले छोडिदिए भनेर बस्नुभयो भने के गर्ने? भइहाल्यो, जेसुकै होस्, के गर्ने, यस्तो त भइरहेको छ भन्ने मेन्टालिटी उहाँहरूले लिनुभयो भने पनि के गर्ने, होइन? एउटा इक्जाम्पल, म काम गर्ने एउटा हस्पिटलमा कोभिडदेखिको स्यालेरी पाउनु भएको थिएन डक्टर्सहरूले। अहिले त्यो हस्पिटल बन्द छ, केही टाइम भयो, एक महिना जस्तो भयो बन्द नै छ, तर स्टाफहरूले 6 मन्थ्सदेखिको स्यालेरी पाएको छैन कोभिडमा काम गरेको मान्छेहरूले, होइन? उहाँहरू एकदम रिसाइराख्नु भएको छ, अहिले के गरेको दसैँको मुखमा अन्त म्यानेजमेन्टले अर्को नोटिस निकाल्यो कि होइन, हस्पिटल बन्द हुन्छ, तिमीहरू केही पनि आश नगरिकन काम गर्न आऊ। यो बेला त उल्टो उनीहरूलाई इन्करेज गर्नुपर्ने, होइन, मोटिभेट गर्नुपर्ने, अस्ति गरेको कामको लागि thank you भन्नुपर्ने, त्यो त केही पनि गरेन। पुलिसलाई पनि केही पनि गरेन, हेल्थ केयर वर्कर्सले पनि केही पनि त्यो थ्याङ्कफुलनेस नै पाएन कि कतै पनि देखिएन। पुलिसहरू सबैजना घरमा हुँदा उनीहरू बाटोमै थिए नि त, होइन? हामी हस्पिटल जाँदा बाटो खालि पुलिस मात्रै त हुन्थ्यो, उनीहरू त एक्टिभ ड्युटीमा थिए, तर हामीले कसैले पनि फर्केर उनीहरूलाई thank you पनि भनेको छैन। त्यो मोमेन्टमा भन्यो, अर्को मोमेन्टमा उनीहरूलाई नै ढुङ्गामुढा गर्यो। Now we expect उनीहरूले फेरि हामीलाई टेक केयर गरेर विदाउट एनिथिङ। यसरी त मानसिक रोग बन्छ, होइन? पाइलअप हुँदै जान्छ नि त, सानो सानो कुराहरू हुँदै जान्छ, पाइलअप हुँदै जान्छ, अनि त्यहाँबाट एङ्जाइटी, डिप्रेसन त आइहाल्छ। गाडी ठोक्यो अरे, आउनुहोस् सर, उता आइदिनुहोस् न, गाडी ठोक्यो भन्दा त्यो पुलिस अफिसर हिँड्नै सकेन अरे, एकछिन त जाम कि नजाम भयो अरे बिचरा। यो भनेको एक्ज्याक्टली स्याटरडे सबै सामसुम भइसकेको थियो, सन्डेको कुरा त हिँड्नै सकिन सक्छ, यसो त म कसरी काम गर्ने भन्छ।
ट्राफिकमा पनि हामीले धेरैजनालाई अपरेट गरेको देखिरहेको थिएनौँ भन्नाले कोही पनि मोटिभेटेड थिएन कि गाउँ जाउँ, ट्राफिकलाई सम्हालौँ, नगर्न सकेर मैले कुनै कुनै ठाउँमा चाहिँ जेन्जीहरूलाई पनि फेरि देखेँ, त्यो पनि एउटा राम्रो लाग्यो हुन्छ नि, भलिन्टियर्स जसले चाहिँ आफै गएर म्यानेजमेन्ट मिलाइदिइराख्नु भएको छ, होइन?
अन्त गरिराख्नु भएको थियो। उहाँहरूको पर्पस रङै थिएन कि उहाँहरूले जुन हिसाबले यो रेभोल्युसन गरौँ भनेर आउनुभयो, the purpose was not wrong. उनीहरू त एकदम पिसफुल प्रोटेस्ट गर्ने भनेर आएको, आफूलाई मन नपरेको कुरा प्रोटेस्ट पनि गर्न नपाउने डेमोक्रेटिक कन्ट्रीमा बसेर, होइन? तर how it turned, that was wrong, but that is not their fault. यो चाहिँ हामीले पनि बुझ्नुपर्छ एज पेरेन्ट्स, होइन, एज their seniors हामीले पनि बुझ्नुपर्छ, एकअर्कालाई बुझाउनु पनि पर्छ। र उनीहरूले बनाएको गभर्मेन्ट हो नि त यो। यो गभर्मेन्टले उनीहरूको लागि सबैसँग बोलिदिनु पनि पर्छ, it is not their fault भनेर।
अब जुन यो जेन्जीजहरू भनौँ न, हुन त धेरैवटा कन्डिसनहरू छन्, धेरै सुल्झन्छन् पनि होला आउँदोमा, होइन? जुन जुनमा चाहिँ उहाँहरूलाई चाहिँ अब कस्तो भएको छ भनेपछि मैले यसो बुझ्दाखेरि पनि जेन्जीजहरू चाहिँ मेबी हामी पनि त्यस्तै थियौँ, यो यसरी नै चाहिएको छ भने यसरी नै चाहिएको छ भन्ने हुन्छ नि त, मलाई त यही गर्नु थियो, म त यही गर्छु भन्ने कुरामा लागिराख्नुहुन्छ, होइन? धेरै कुरा नपाउन पनि सक्ला, त्यो नपाउँदाखेरि मैले सोसियल मिडियामा पनि धेरैजनालाई धेरै कुराहरूमा रोएको हुन्छ नि, भित्र आफ्नो निकालेको भडास कि यो किन, यो त यस्तो हुनुपर्ने, यो किन यसरी नहुने, किन यो दुःख पाउने, होइन? यो सो यो उहाँहरू चाहिँ कसरी संयमित बस्न सक्नुहुन्छ होला, आफ्नो सोचलाई चाहिँ कसरी राख्ने?
यो उहाँहरूको लागि एउटा ठुलो लर्निङ पोइन्ट हो है, होइन? हाम्रो जेनेरेसनले जसरी पिटाइ खाएर पनि you gotta do what you gotta do, होइन त? पिटाइ खाएर पनि you gotta do what you gotta do, पढ्नुपर्छ भनेपछि पढ्नै पर्छ, यो गर्नुपर्छ भनेपछि गर्नै पर्छ, पिटाइ खाऊ, गाली खाऊ, जेसुकै होस्। अहिलेको जेनेरेसनको त त्यो छैन नि त।
छैन।
If you don't want to do it, you don't have to do it. उनीहरूले त त्यो सिकिरहेछ नि त। तर लाइफ त त्यस्तो हुँदैन नि। त्यो घरको कम्फोर्टबाट निस्केपछि त आफूलाई मनपर्ने मात्र कहाँ पाउँछ र? सो त्यो जेनेरेसनको यो त लर्निङ पोइन्ट हो नि त।
मलाई मन नपरेको पनि, मैले अग्री नगरेको कुरा पनि त हुनसक्छ। र हुँदाखेरि मैले यसलाई कसरी डिल गर्ने त? यो त स्ट्रिट प्रोटेस्टमा मात्र लागु हुँदैन नि, यो त लाइफको हरेक पार्टमा लागु हुन्छ। You go to a job, you get this, होइन? कलेज जाऊ, you get it, university जाऊ, यही सिचुएसन त हो। मैले भनेको जस्तो सबै कुरा हुँदैन भन्ने एउटा लर्निङ चाहिँ यो जेनेरेसनको मान्छेहरूले लिनुपर्छ क्या अहिले। र यो जेनेरेसनको मान्छेले यो कुरा आफै त सिक्ला जस्तो लाग्दैन मलाई, कसैले त सिकाउनुपर्छ, स्कुल्सले, कलेजेसले, होइन, लोकल लेभलमा क्लबहरूले, होइन, यो रोटरी क्लब, लायन्स क्लबहरूले कति एक्टिभ पार्टिसिपेसन गरिरहेको हुन्छ नि हरेक कुरामा। यस्तो खालेमा पनि पार्टिसिपेट गरेर उनीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी कसरी कभर गर्ने, आफ्नो रेस्पोन्सिबिलिटी के हो, कसरी कभर गर्ने, कसरी अगाडि बढ्ने र कसरी सोच्ने, यो कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ।
यो सिकाउनु त पर्छ डाक्टर साहब, मेरो चाहिँ एउटै मात्रै हो कि कतिसम्म उहाँहरू गहनमा त्यसलाई लिन सक्नुहुन्छ र त्यसलाई प्रयोगमा कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा।
यो अहिले मैले दुईवटा तिनवटा टिप्स भन्दैमा यो उहाँहरूले लिन सक्ने त हुँदै होइन, हुँदै होइन, होइन।
हजुर।
This takes a lot of effort from everybody. त्यसैले स्कुलले गरिहाल्छ नि भनेर हात बाँधेर पेरेन्ट्स पनि बस्न पाएन, घर घरमा गरिहाल्छ नि भनेर लोकल क्लब्सहरू पनि यतिकै बस्न पाएन। हरेक मान्छे इन्भल्भ हुनु पर्यो र हरेक मान्छेले एकअर्कालाई त्यो सिक्ने र सिकाउने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो, होइन। That basically means बसेर कम्युनिकेट गर्नु पर्यो। फोनलाई त साइडमा राख्नै पर्छ, फोनलाई हातमा राखेसम्म आँखा त्यहीँ हुन्छ, कम्युनिकेसन जिरो हुन्छ। फोनलाई साइडमा राखेर गफ गर्न बस्यो भने बल्ल त्यो कतै कन्क्लुजन पुग्छ। तर त्यो गफ गर्न बस्दाखेरि म आज यो भन्छु, म आज यसलाई यो सिकाउँछु भनेर होइन कि यसले कति बुझ्या छ पहिला त्यो बुझौँ, यसले कहाँनिरसम्म, यो मान्छेले कहाँसम्म कुरा बुझ्या छ, कतिसम्म बुझ्या छ र कति बुझायो भने बुझ्न सक्छ, पहिला म त्यो बुझ्छु, त्यसपछि बुझाउने प्रोसेस स्टार्ट गर्छु भन्ने खालि इनिसिएटिभ हरेक घरले लिनुपर्ने भएको छ। सकेन प्रोफेसनल्स छ।
राइट। डाक्टर साहब, म यो त कोही कोही जसले गरिराख्नु भएको छैन कुराहरू र आफ्नोमै बेसी भित्र बस्नुहुन्छ, मैले अलिकति विपरीत पनि लगाउन खोजेँ यसलाई। कोही कोहीहरू चाहिँ एकदमै बेसी होइन गर्छु होइन, यही समय हो भनेर पनि धेरैजना धेरै कुराहरू पनि गरिराख्नु भएको छ हाम्रो देशमा। र त्यो गर्दै गर्दाखेरिको जो व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ कहिलेकाहीँ यो एहसास हुँदैन कि म बर्नआउट हुन सक्छु भन्नाले हुन्छ नि, यो त्यो पाङ्रा चलेको चले चलेको चले गरिदियो भने त्यो तातोले गर्दा त्यहाँ तातोपछि आगो आउनेसम्म पनि सम्भावना छ। एक व्यक्तिले कहिले थाहा पाउने कि म बर्नआउट हुन थालेछु भन्ने कुरा?
बर्नआउट भन्दाखेरि बर्नआउट भनेको कसरी हुन्छ भने जब जब लोड लिन्छ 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 तर सल्भ हुँदैन, सल्भ हुँदै गयो, त्यो प्रब्लम आइपऱ्यो, त्यो प्रब्लमलाई सल्भ गर्यो भने त्यो त भिक्ट्री हो नि, त्यो त बर्नआउट होइन नि, त्यो त भिक्ट्री हो, त्यो त मेडल ब्याच सर्टिफिकेटको रूपमा जान्छ, यो त मैले गरेको, that's a pride, होइन। तर एउटा गऱ्यो सकिएन, कम्प्लिट भएन, चित्त बुझेन, अर्को गऱ्यो त्यस्तो भयो, त्यो पाइलअप हुँदै गइसकेपछि त्यो रेस्पोन्सिबिलिटिजहरू, त्यो कामहरू, त्यो आफूले गर्नुपर्ने कुराहरू त्यो पाइलअप भइरहेको छ। आफ्नो दिमागमा मलाई अझै गर्नु छ, अझै राम्रो पर्फर्म गर्नु छ, होइन, अझै पनि देखाउनु छ, आफ्नो दिमागमा त्यो चलिरहेको छ। जति पनि काम आयो गरेको गरेकै भयो। एट वान पोइन्ट कस्तो हुन थाल्छ भने उसले आफूले आफूलाई टेक केयर गर्न छोड्छ, उसले आफ्नो रेस्पोन्सिबिलिटिज टेक केयर गर्न छोड्छ, होइन, रिलेसन्सहरूमा ध्यान दिन छोड्छ। Now that point is when you need help. अब त्यो हेल्प भनेको फेरि फ्यामिली मेम्बर्स, फ्रेन्ड्सले गरेर पुग्ने हेल्प पनि हुँदैन, त्यो हेल्प भनेको फेरि प्रोफेसनली गर्नुपर्ने हेल्प हुन्छ। र त्यो पोइन्ट नपुग्नको लागि के गर्न मिल्छ भन्दा आफ्नो स्केड्युलमा बिस्तारै फर्किने, आफूलाई टेक केयर गर्ने, होइन, मैले यतिसम्म गर्न सक्छु, म यतिसम्म गर्छु, तर म त मान्छे हो, मलाई त रेस्ट चाहिन्छ, होइन, योभन्दा धेरै म एक्सप्लोइटेड हुँदिनँ भन्ने डिसाइड गरेर यदि त्यो मान्छे अगाडि बढ्छ भने बर्नआउट प्रिभेन्ट हुन्छ।
भेरी गुड सजेसन डाक्टर साहब, किनकि उहाँले आफैले पनि त्यो बुझ्न जरुरी हुन्छ कसरी चाहिँ यसलाई बेटर पार्न सकौँ भन्ने कुरा।
सबै कुराको first point is self awareness, होइन। यदि सेल्फ अवेरनेस छैन भने त्यो मान्छेलाई संसारभरिको मान्छेले हेल्प गर्न खोज्यो भने हेल्प गर्न सक्दैन, होइन। अनि त्यो मान्छेलाई अनि अब संसारको अरू मान्छेको दिमागले गरेर चलाउनु पर्यो। If you want your life, आफ्नै लाइफ आफ्नो हिसाबले बाँचौँ जस्तो लाग्छ भने म कहाँ छु, के गरिरहेको छु भन्ने कुरामा अवेर हुनु पऱ्यो, त्यसको बारेमा सोच्नु पऱ्यो।
त्यही त प्रब्लम छ जस्तो लाग्छ मलाई, धेरैजनामा सोच्दैनन्, आफ्नो बारेमा सोच्दैनन्, आफ्नो छोडेर अरू सब कुरा सोचिदिन्छन्, आफ्नो चाहिँ सोच्दैन,
सोच्दैन, सोच्दैनन्, एक्ज्याक्टली सोच्दैनन्। त्यसैले त प्रब्लम स्टार्ट हुन्छ होइन, त्यहाँबाट त प्रब्लमहरू सबै स्टार्ट हुन्छ आफ्नो बारेमा नसोचेर। यो जेनेरेसनले आफ्नो बारेमा सोचेको हो नि,
जेनेरेसनले त हो हजुर।
यो जेनेरेसन
फेरि म व्यक्तिमै गयो भने म फेरि यही जेन्जीसँग बसेर उनीहरूसँग बुझ्न खोजेँ स्पष्ट रूपमा कि के आफ्नो बारेमा के सोच्दैछ भने तपाईँले अघि जुन आन्सर दिनुभएको थियो, जे गर्न मन लाग्छ म गर्छु,
यो जेनेरेसनले सोचेको हो, तर के सोच्यो भन्दा कसैलाई फलो गरेर सोच्यो कि आफ्नो बारेमा सोचेन कि।
राइट,
उनीहरूले एउटा आइडियलिस्टिक भ्याल्यु होइन यो हुनु हुँदैन त्यसैले यसलाई हटाउने हो भनेर उनीहरू त्यसको पछाडि गए, तर त्यही आइडियलिस्टिक भ्याल्यु उनीहरूले आफ्नो लाइफमा पनि त इम्प्लिमेन्ट गर्नु पर्यो नि त।
पऱ्यो नि।
जेको लागि प्रोटेस्ट गरिरहेको थियो त्यो आफ्नो लाइफमा पनि त इम्प्लिमेन्ट गर्नु पर्यो, न त त्यो प्रोटेस्ट गरेको कसैलाई पनि फाइदा भएन, न देशलाई भयो न आफूलाई भयो।
यो कुरा मेरो जीवनमा गलत छ भने मैले यसलाई छोड्नु पर्यो, त्याग्नु पर्यो, यसलाई हटाउनु पर्यो र के कुरा राम्रो छ त्यसलाई चाहिँ मैले अपनाउनु पर्यो भन्ने कुरालाई त भएको लाइफमा पनि लिएर आउनु पर्यो नि।
यस, ल्याउनै पर्यो। यो बसेर सोच्न थाल्नुभयो भने उहाँहरूले गर्न सक्नुहुन्छ, because this generation is very educated. तर त्यो फोन हेरुन्जेल, गेम खेलुन्जेल, this is not going to happen, not at all.
Not at all, not at all.
फेरि बच्चाहरूले फोन छोडेर मात्र पनि नपुग्दो रहेछ, पेरेन्ट्सले पनि छोड्नुपर्छ।
डाक्टर साहब, यो हाम्रो संवाद यति राम्रो गइरहेछ, मलाई खास भन्यो भने मलाई छोड्नै मन छैन यो, तर हामीसँग समयको अभावले गर्दा पनि मैले यो गर्नुपर्ने हुन्छ इन the and. Doctor साहब, जाँदा जाँदै यदि तपाईँबाट कुनै पनि सन्देश हाम्रो जेन्जी नानी बाबुहरूको लागि आफ्नो मनबाट केही छ भने प्लिज।
यो पुरा रेभोल्युसनको टाइममा मलाई बब मार्लेको गीत याद आइरहेको थियो क्या। यो जेनेरेसनले सुन्छ कि सुन्दैन, but there is a very beautiful song, Get Up Stand Up भन्ने सुन्नुभएको छ?
Yes.
So जेन जीलाई म के भन्छु भने you did the good thing, जे गर्नुभयो राम्रो गर्नुभयो, उठ्नुभयो राम्रो गर्नुभयो, भेरी गुड। Now देशलाई मात्र होइन आफूलाई पनि गर्नुहोस्, आफ्नो लाइफमा पनि डिफ्रेन्स ल्याउनुहोस्, आफूमा काम गर्नुहोस्, नत्र तपाईँको यो सबै रेभोल्युसन वेस्टमा जान्छ।
Undoubtedly, thank you so much, doctor साहब। Thank you so much, तपाईँ आफ्नो यो बहुमूल्य समय निकालेर हामीकोमा आइदिनु भयो, यति राम्रो राम्रो सन्देश हामीलाई दिइदिनु भयो।
Thank you,
Thank you so much.
thank you हजुर, thank you so much.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।